यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा एकचोटि हेर्नुहोस् मात्रै, तपाईँले ढुक्कले लगानी गर्नुहुन्छ। मूल्य कति, मूल्यको टेन्सनै नलिनुहोस्, तपाईँले सोचेभन्दा फरक किसिमको मूल्यमा यो जग्गा आफ्नो नाममा बनाउन सक्नुहुनेछ, एकदमै सस्तो मूल्य। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँहरूलाई धेरै होइन है, जम्मा आनाको 10 लाख 11 लाखको जग्गा देखाउँदैछु है। छानी छानी लिन सक्नुहुन्छ। काठमाडौँमै रहेको जग्गा हो, हाइटमा रहेको हुँदा पुरै भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, अगाडिपट्टि हेर्न सक्नुहुन्छ घरहरू बनेको ठाउँमा। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यहाँदेखि माथि कुनासम्म रहेको छ भने यो दाहिने साइडतिर हेर्न सक्नुहुन्छ, पूर्व साइडतिर एउटा घर पनि बनिसकेको छ है, राम्रो चाहिँ ठिक्कको। र यहाँदेखि अगाडिसम्म रहेको छ, यो साइडबाट पनि चार बाटो आउँछ, हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै देखाउँदैछु है तपाईँलाई। यहाँदेखि अगाडिसम्म रहेको छ, पारिपट्टि हेर्न सक्नुहुन्छ घरहरू बनिसकेको छ, रुटको गाडी चल्ने चौकी भन्ज्याङ चोक त्यही नै रहेको छ। हिँड्दै 1-2 मिनटको दूरीमा है, बाइकमा त तपाईँहरू 1 मिनटमा खुर्र आइपुग्नुहुन्छ चौकी भन्ज्याङ चोकदेखि। अब यो जग्गा अगाडिको बाटो हेर्न सक्नुहुन्छ, अगाडिको अझ ठुलो बाटो सरर रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँदेखि पानी पनि ट्याक्क कटेको छ, हेर्न सक्नुहुन्छ। अर्को कुरा भनेको यहाँदेखि सरर योभन्दा माथिपट्टि हेर्न सक्नुहुन्छ घर बनेको छ भने यो कुनाबाट अब तपाईँलाई कुनाको भाग देखाउँदैछु, राम्रो वाल लगाउनु छ व्यवस्थित तरिकाको हेर्न सक्नुहुन्छ होइन। किनकि यो आजभन्दा 2 वर्ष अगाडि गरेको प्लोटिङ हो, अहिलेसम्म पनि वाल जस्ताको तस्तै छ, हेर्न सक्नुहुन्छ तपाईँले। सर त्यो कुनादेखि त्यो कुनाको भाग र यो साइडको भाग यतापट्टिको भाग हेर्न सक्नुहुन्छ। अब त्यहाँदेखि सर यो तलपट्टिको भाग पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त। अब यो तलको भाग पनि हेरिसक्नुभयो, माथिको भाग पनि हेरिसक्नुभयो, साइडको भाग पनि हेर्दै हुनुहुन्छ भने अब यो जग्गामा टक्क उभिएर माथिपट्टि हेर्दा हरियाली पाउनुहुन्छ र यो साइडमा पनि हरियाली पाउनुहुन्छ र तलपट्टि पनि देखाउँदैछु है तपाईँलाई। तलपट्टि ट्याक्क यस्तो भाग रहेको छ भने यो जग्गा ठ्याक्कै पारिपट्टि आहा नि हेर्नुहोस् त, यति राम्रो ठुलो गुम्बा, एसियाकै सेकेन्ड ठुलो गुम्बा है त। चारैतिरबाट जताबाट हेर्दा पनि उस्तै गुम्बा देखिने यति राम्रो गुम्बा अझै फिनिसिङ हुन बाँकी रहेको छ है। यो फिनिसिङ भइसक्दा यहाँनिर मान्छेको ताती लाग्छ, त्यो हुँदा फेरि यो जग्गाको भाउ बढेर जान्छ, किनकि गुम्बाको ठ्याक्कै जस्ट वारिपट्टि रहेको छ भन्दा पनि हुन्छ है त। यति राम्रो जग्गा लिन चाहनुहुन्छ, पक्कै पनि मन पारिसक्नुभयो, हेरिसक्नुभयो, किन हो किन पनि लागिसक्यो होला। अब तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नु होला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वार्ड नम्बर 1, ठ्याक्कै यो जरसिङ पौवाको एसियाको सेकेन्ड ठुलो गुम्बा बन्दैछ पारिपट्टि, त्यसको ठ्याक्कै वारिपट्टि रहेको है। यो तपाईँले 4 आनाका टुक्रा छानी छानी लिन सक्नुहुनेछ। चौकी भन्ज्याङदेखि अलिकति अगाडि मात्रै रहेको टुक्राहरू रहेको छ, आउनुहोस् हेर्नुहोस्, चित्त बुझाएर लिन सक्नुहुनेछ है त। यो जग्गा लिँदै गर्दा हाइटमा रहेको भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, तुरुन्तै घर बनाएर बस्न मिल्ने, पछिको लागि फाइदा आउने, भिर पाखो पहिरो नजाने ठाउँ लिन चाहनुहुन्छ, जम्मा आनाको 10 लाख 11 लाख 12 लाख मात्रै राख्नुभएको छ है। ढिला नगर्नुहोस्, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।